तपाईहरू विदेशमा हुनुहुन्छ, तपाईहरू नेपालमा नभएर बाहिर देशमा हुनुहुन्छ भने आज म तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट विषयमा जानकारी दिन गइरहेको छु। तपाईहरूले लाइसेन्स बनाउनु भएको छ, नेपालमा रहेर पहिले लाइसेन्स बनाउनु भएको छ र त्यसको म्याद सकिन आँटेको छ, तर तपाईहरू नेपाल आउन पाउनु भएको छैन। विदेशमै बसेर त्यो लाइसेन्स चाहिँ रिन्यू गर्न सकिन्छ कि सकिन्न भन्ने तपाईहरूको मनमा लागिरहेको छ भने आज म तपाईहरूलाई यस विषयमा रहेर ए टु जेड जानकारी दिनेछु। यदि तपाईहरूले पनि यस बारेमा जुन विदेशमा बसेर पनि लाइसेन्स रिन्यू गर्न सकिन्छ कि सकिन्न भन्ने बारेमा तपाईहरूले जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो तपाईहरू विदेशमा हुनुहुन्छ भने तपाईहरूले नेपालमा लाइसेन्स बनाउनु भएको थियो र त्यसको म्याद सकिन आँटेको छ, यानि कि त्यो सकिसकेको छ। त्यस्तो अवस्थामा तपाईहरूले विदेशदेखि अब तपाईहरूको मनमा लाग्न सक्छ रिन्यू गर्न सकिन्छ कि सकिन्न। अब कसैले भन्न सक्छ, तपाईले भन्नुभयो होला, कुनै कार्यालयमा फोन गरेर भन्नुभयो होला अब मेरो लाइसेन्स चाहिँ अब एक्सपायर भइसक्यो, रिन्यू गर्न सकिन्छ कि सकिन्न। कुनै कार्यालयले चाहिँ हुन सक्छ भइहाल्छ भनेर भन्छन्, तर कुनै व्यक्तिले तपाईलाई स्क्याम गर्नको लागि, तपाईको पैसा खानको लागि भइहाल्छ यति पैसा दिनुपर्छ भनेर भन्छ, त्यस्तो भन्छ भने, त्यस्तो खालको तपाईलाई सूचना दिन्छ भने त्यस्तो खालको सूचनामा नलाग्नुहोस्, त्यसको जुन भनेको विषयमा नलाग्नुहोस्। त्यस्तो विषयमा त्यस्तो भनेको खण्डमा त्यसको पछि पछि लाग्नुभयो भने तपाईको पैसा चुर्लुम जान्छ, तपाईको जुन लाइसेन्स पनि रिन्यू हुँदैन। किनभने विदेशदेखि लाइसेन्स रिन्यू किन हुँदैन भने तपाई नै आउनुपर्छ। तपाईहरूको लाइसेन्स रिन्यू हुनको लागि तपाईले आफ्नो लाइसेन्सको जुन एक्सपायर भएको छ त्यसलाई रिन्यू गर्नको लागि सबभन्दा पहिले आवश्यक पर्ने भनेको मेडिकल हुन्छ, मेडिकल पास गर्नुपर्ने हुन्छ, त्यसपछि लिएर लिखित मौखिक हुन्छ, ती तीन चिज चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अनलाइनदेखि गर्न सकिँदैन। त्यो भएको कारणले चाहिँ तपाईहरू नेपाल नै आउनुपर्छ। यदि जो कोहीले तपाईलाई तपाईको लाइसेन्स मलाई यति पैसा दिनुभयो भने म तपाईको लाइसेन्स रिन्यू गरिदिइहाल्छु भनेर भन्छ भने त्यस्तो डलडलमा त्यस्तोमा नलाग्नुहोस्। तपाईले सुन्नुभएको छ एउटा अपिल त्रिपाठीले चाहिँ एउटा न्युज बनाउनु भएको थियो, यस्तै खालको चाहिँ अब स्क्याम भइरहेको थियो होइन। अब उहाँले न्युज बनाउनु भएको थियो जुन यातायात कार्यालयमा यातायातका व्यक्तिले होइन, जुन बिचौलिया बाहिर बस्ने व्यक्तिले भनेको थियो तपाईँको लाइसेन्स यति पैसा दियो भने म गरिदिइहाल्छु रिन्यू भनेर भनेको थियो। तपाईँले हेर्नुभएको थियो होला। यदि हेर्नुभएको थिएन भने त्यो जति पैसा तपाईँको पैसाको जुन तपाईँलाई म बनाइदिइहाल्छु भन्ने त्यस्तो लालच देखाउँछ भने त्यस्तोमा नलाग्नुहोस्, तपाईँको पैसा स्वाहा भइहाल्छ। किनकि अब हुन्छ होला त्यस्तो अवस्था, सबै डकुमेन्टहरू कलेक्सन गर्नुपर्ने हुन्छ होइन, अनलाइनदेखि नै सब रिपोर्टहरू अब दिनुपर्ने हुन्छ, साइन पनि गर्नुपर्ने हुन्छ। त्यस्तो झन्झट सहनुभन्दा तपाईँहरू नेपालमै आएर तपाईँले आफ्नो लाइसेन्स रिन्यू गर्न सक्नुहुन्छ। नत्र तपाईँको लाइसेन्स जुन विदेशमै बसेर कुनै व्यक्तिले पठाएर या त तपाईँले अनलाइनदेखि गर्न सक्नुहुन्न। यहाँनिर सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गएर तपाईँलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा यसै भिडियोको मेसेज बक्समा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे साथीहरूमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.